यहाँ चाहिँ कैदको मात्रै लेखेको छ र यदि कुनै आदेश दिएर उक्त पीडित महिलालाई, पीडित व्यक्तिलाई अन्तरिम संरक्षण आदेश अनुसार पीडकबाट, त्यो गल्ती गर्ने पीडकबाट राहत स्वरूप पीडा हेरेर पैसा दिने व्यवस्था, रकमहरू त्यो समाजमा पुनर्स्थापना गर्नलाई रकमहरू दिने व्यवस्था पनि गरेको छ, आर्थिक सहयोग गर्ने व्यवस्था पनि गरेको छ। अथवा गर्भवती महिलालाई कसैले बलात्कार गर्यो अनि अशक्त वा अपाङ्ग महिलामाथि व्यवस्था गर्यो, के अरे बलात्कार गर्यो भने पहिलाको सजायमा फेरि के हुन्छ, थप 5 वर्ष है, थप 5 वर्ष के हुन्छ, कैद सजाय बढी हुन्छ। र यो त कैद सजाय भयो। अब यदि उद्योग गर्यो, कसैले उद्योग गर्यो भने यही उमेर समूहकोलाई कसैले जबरजस्ती करणीको उद्योग गर्यो भने के हुन्छ, त्यसको सजायको आधा सजाय हुन्छ। यदि 10 वर्षभन्दा मुनिको बालिकालाई कसैले जबरजस्ती करणी गर्ने उद्योग गर्यो भने अहिले भएको सजायको आधा सजाय के हुन्छ, आधा सजाय हुन्छ। र यदि कसैले आशयकरणी गर्यो भने उसलाई के हुन्छ, 1 वर्षसम्मको कैद सजाय गरिन्छ। र यी प्रत्येक कुरामा फेरि अदालतले पीडितलाई हेरेर, पीडितको अवस्था हेरेर अन्तरिम संरक्षण आदेश दिन्छ र त्यसबाट पीडितलाई पीडकले कसरी राहत बेचबिखन तथा ओसार पसार। हेर्नुहोस् है, हामी मानव बेचबिखन भनेको कसैलाई किनेर लगेर बेच्यो, त्यही मात्रै सोचिरहेका छौँ हामीले। यहाँ चारवटा अवस्था छ, मानव बेचबिखन हुने चारवटा अवस्था। हेर्नुहोस् है, एउटा कुनै पनि मानिसलाई किन्ने वा बेच्ने, महिलालाई बेचे पनि मानव बेचबिखन भयो, पुरुषलाई बेचे पनि के भयो, मानव बेचबिखन भयो। अर्को किन्ने वा बेच्ने उद्देश्यले विदेशतिर लैजाने, त्यो पनि के भयो, मानव बेचबिखन भयो। अनि अर्को कसैलाई कुनै फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने, वेश्यागमनमा लगाउने, त्यो पनि के भयो, मानव बेचबिखन भयो। अर्को कुनै पनि मानिसको भित्री अङ्ग झिक्ने काम, जस्तो किडनी चोर्ने, किडनीहरू चोर्यो भन्छन् नि, भित्री अङ्गहरू चोर्ने काम, त्यसलाई पनि हामी के भन्छौँ, मानव बेचबिखन भन्छौँ।